Hello and what's up beautiful souls, के छ त तपाईँहरूको हालखबर के छ त? सबैजना आरामै सन्चै हुनुहुन्छ होला, म पनि आरामै सन्चै छु। अनि हामी चाहिँ ड्युटी निस्किसकेको छौँ। ओम नमः शिवाय। ड्युटीतिर हिँड्दैछौँ र आज चाहिँ टेस्टिङ हो हाम्रो नेक्स्ट भिडियो बनाउनेवाला टाइपको है। नेक्स्ट भिडियो बनाउनलाई पनि सोच विचार गरेर टेस्टिङ गरेर निस्किनुपर्छ। के हो यस्तो बच्चा बच्चीहरू नाङ्गे छ त, नङ्गा पुङ्गा, नङ्गा पुङ्गा अन the roads. ए झन्डै झन्डै नियरली मिस्ड, मेरो गल्ती थियो, त्यही भएर अफलाइन हिँड्नु हुँदैन। Anything can happen, ride safe. त्यसैले सो आजको भिडियो चाहिँ बेसिकली कस्तो हुन्छ भन्दाखेरि, कस्तो बनाउने सोचिरहेको छु भन्दाखेरि, लाइक कहाँ कहाँको अर्डर गरिन्छ र अहिले टाइम हेर्न सक्नुहुनेछ होइन, 2:19 भयो, देखिन्छ नि होइन, 2:19। अनि म बेलुकासम्म मेरो ड्युटी टाइम सिद्धिने जेलसम्म आजबाट चाहिँ मैले 2 देखि 10 लिएको छु। 2 PM to 10 PM सम्म कतिवटा राइड गर्न सकिन्छ र कति अर्निङ हुन्छ भन्ने कुरा देखाउन ट्राई गर्नेछु है त। 2 बजेर 19 मिनटमा निस्केको छु फर्स्ट अर्डरलाई होइन। के कति कमाउन सकिन्छ फुड डेलिभरी गरेर, मैले अब पर्सनल्ली अब मेरोमा चाहिँ कति अर्निङ भइरहेछ त। सो राइडिङ मात्रै के अरे अर्निङ मात्रै नभइकन कति किलोमिटरमा त्यो अर्निङ छ भन्ने कुरा पनि त तपाईँहरूलाई बुझाइदिउँ होइन, देखाइदिउँ। अब बुझ्ने त आफ्नो आफ्नो कुरो हो, के कसरी बुझिन्छ भन्ने कुरा हो। कति किलोमिटर कुदाउँदाखेरि टोटल अर्निङ कति भयो भन्ने कुरा हेर्नको लागि चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नु होला, कस्तो कस्तो अर्डर पर्छ भन्ने कुरा। सो फर्स्ट अर्डर चाहिँ हाम्रो पेप्सीकोला साइडबाट आइसकेको छ। अब पेप्सीकोलाबाट पिकअप छ। अब ड्रप लोकेसन चाहिँ खासै अहिले पिकअप गरिसकेपछि भनौँला होइन। फर्स्ट अर्डर चाहिँ हाम्रो यहाँ पेप्सीकोला ग्राउन्डपट्टि साइडतिर यहाँ चिकन अफ पेप्सीकोला बाहुबली। नमस्ते सर, नमस्ते। अर्डर खै सर, यस्तो कस्तो टाइम लाग्छ सर, यसरी हामीले कसरी पैसा कमाउनु सर? के टाइगर? सो चिकन अफ पेप्सी कोलाबाट अर्डर लिइसकेको छौँ, पुऱ्याउनु पर्ने 950 मिटर्स। यो अर्डरको चाहिँ हामीलाई ओभरअल 90 रुपिज आउँछ है। बेस लाइन समातेर हिँडौँ आजको लागि। आज टेस्टिङ भिडियो हो नि त, अनि भोलिदेखि आउँछ होला। आज टेस्ट गरेर हो क्या यो भिडियो। बेस लाइन 90 रुपिज प्लसै आउँछ, तर बेस लाइन 90 रुपिजको अर्डर हो यो चाहिँ। आजकल 40-50 रुपियाँको राइड सेयरिङ एप गर्नुभन्दा त बेस लाइन 90 रुपिजको राइड त धेरै राम्रो हो नि यार। माथि सन सिटीमा पुऱ्याउनु पर्ने होला भनेको त होइन रहेछ, हल्का भित्रपट्टितिर रहेछ। अनि अर्डर पुऱ्याइसकेको छौँ र अर्निङ पनि तपाईँले देख्नु भइहाल्यो। मैले मिनिमम बेस लाइन मात्रै भनेको हो ऐसे। र एनदर अर्डर पनि आइसकेको छ, again from Pepsi Cola ground side है, which means we have to travel back 900 something meters to pick up the order. 2.2 किलोमिटरको order छ पुऱ्याउनु पर्ने। अब यो पनि बेस लाइन 90 रुपिसकै राखौँ। अनि के हुन्छ भन्दाखेरि लाइक जुन अघि मैले बेस लाइन 90 राखेँ होइन, पुऱ्याउनु पर्ने जम्मा 1 किलोमिटरको जुन थियो नि डिस्टेन्स, त्यसमा चाहिँ 132 रुपिज आयो होइन। 132 रुपिज, 32 थियो कि 23 थियो, कति थियो होइन, अराउन्ड हो त्यति आयो। तर त्यो हरेक अर्डरमा त्यति नै आउँछ भन्ने हुँदैन, कुनैमा धेरै पनि आउँछ, कुनैमा थोरै पनि आउन सक्छ। त्यही भएर मैले बेस लाइन चाहिँ 90 रुपिज राखिदिएको है, तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर। यो अर्डरको त्यही 90, 91 समथिङ मात्रै आउँछ अर्डरको। त्यो चाहिँ किन भन्दाखेरि अब यो अफिसको सिस्टम फरक फरक कम्पनीमा फरक फरक पेमेन्ट सिस्टम्सहरू हुन्छ नि त। अब कोही स्यालेरी बेस्ड बसेको हुन्छ, कोही किलोमिटर बेस्ड बसेको हुन्छ, अनि कोही चाहिँ प्याकेज हुन्छ नि पर डेलिभरीको हिसाबले बसेको हुन्छ। त्यही भएर त्यो भन्नै सकिँदैन कि कुनमा कति आउँछ, तर मेरो कति आउँछ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई जानकारी दिनेछु। अन्तिमसम्म भिडियो हेर्नुभयो भने चाहिँ होइन, तपाईँहरूले त्यो जानकारी लिन सक्नुहुनेछ। यहाँबाट लेफ्टतिर रहेछ, डोटेली टेलीबाट अलि अगाडि बाटो बन्द छ अरे, लोकेसन पनि यतै छ। के गर्नु, बाटो बन्द भएर कहाँसम्म जान मिल्छ त्यहाँसम्म जाने हो, बाटो सिधै बस चाहिँ लिन आउनु है भनेर भनिदिने हो म त। बाटो खुल्ला छ जस्तो त, स्कुटरहरू त आइरहेछ त। मिड बानेश्वर पिकअप जाँदैछु है। ओए कस्तो बुढियामा यस्तो बाँस बोकेर जानु भइरहेछ यार। ए त नि बाटो पुरै बनाउन लाग्छ क्या, बाटो सिधै क्या सम्भव भएछ नि त। अनि जता त्यतै बाटो बनाउन लाग्छ, लामो जस्तो यार, ल्याङ मात्रै रहेछ। गाह्रो छ ए, गाह्रो छ काठमाडौँमा। यहाँबाट निस्किन्छ मुनि। धन्यवाद। ओए के हो यो क्षेत्रफल भवन रे। बाटोहरू चाहिँ यति धेरैहरू छ नि। So we need to fill our bike also. यहाँबाट यता बाटो बन्द हो क्या, यहाँ राइटपट्टि। सजिलै आइपुग्यो। अब मान्छेहरूलाई सोधियो नि त, अनि ओए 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 के गरे यस्तो, यो झन्डै एक्सिडेन्ट भयो यार। मान्छेहरूलाई सोद्धाखेरि चाहिँ हो यस्तो यस्तो गल्ली बाटोहरू यत्तिकै एक्सप्लोर हुन्छ कि, आफूलाई अलिअलि त थाहा हुनु परिहाल्यो। अनि अल्टरनेटिभ अप्सन अब त्यो यसरी नै बाटो बन्द भएको बेला चाहिँ ठ्याक्क यसो सोद्धाखेरि चाहिँ पुग्न सकिन्छ। दुईवटा अर्डर गरिसकेँ कि अब भर्खर 3 बजिरहेछ यार। अनि अराउन्ड 200 रुपियाँ त मैले कमाइसकेँ मिनिमम बेसलाइन राखेर पनि। अनि यो ग्राउन्डको बारेमा थाहा छ एउटा कुरा, यो जुन राइटपट्टि अहिले एयरपोर्ट पछाडिको पुरै यो माल मटेरियल गिटी थुपारिरहेछ नि, यहाँ पहिला जमानामा म आएको थिएँ क्या, म आएको थिएँ भन्दा नि एउटा भिडियो रेकर्ड गरेको थिएँ मेरो त्यो हुन्छ नि सबैभन्दा ओल्डेस्ट भिडियो होला कि, त्यो मोटो फ्ल्याट ट्रेनिङ कि के भइरहेको थियो त्यतिखेर। त्यहाँ डट रेस एनएसवाला डट रेस थियो कि क्या, अझ एक्ज्याक्टली मलाई त्यो आएन होइन, त्यो दिमागमै आएन। तर मलाई हुन्छ नि त्यतिखेर त्यहाँ रेस चल्थ्यो परेको थियो एकचोटि, अनि त्यतिखेर मैले भिडियो अपलोड गरेर हालेको थिएँ कि। मसँग कुन चाहिँ मोबाइल थियो यार त्यतिखेर, मैले त्यही कचाककुचुक कचाककुचुक भिडियो चाहिँ अपलोड गरेर हालिरहेको हुन्छु होइन आफ्नो पर्सनल प्रोफाइलमा पनि। अहिले त मैले पर्सनल प्रोफाइलभन्दा बढी त मेरो युट्युब र हाम्रो टिकटकमा चाहिँ धेरै एक्टिभ छु म आजकल। पहिला चाहिँ म आफ्नो पर्सनल प्रोफाइलमा धेरै एक्टिभ थिएँ, अनि त्यसलाई नै यसो युट्युबमा हालौँ न, अरूलाई पनि एक्सपिरियन्स सेयर गरौँ, आफ्नो एक्सपिरियन्स भन्दाखेरि होइन सजिलो हुन्छ नि त। अब फुड डेलिभरी गरेको छ, कति कमाइ भइरहेछ, कति हुन्छ भन्ने जानकारी लिन मन लाग्ने मान्छेहरूलाई त सजिलो हुन्छ भनेर क्या यस्तै यस्तै टाइपको एकदम अनेस्ट रिभ्यू, सक्दो अनेस्ट, एकदम त नभनौँ, सक्दो अनेस्ट रिभ्यू र अथेन्टिक कन्टेन्ट दिन ट्राई गरिरहेको त हो नि। पेट्रोल कहाँ गएर हाल्नु त, बानेश्वर पोइन्ट भनेपछि मसँग पेट्रोल पम्पको अप्सन भनेको त त्यही एउटा मात्रै अप्सन होला होइन, यो पशुपतिको अपोजिटपट्टिको पेट्रोल पम्प। पेट्रोल हाल्नु छ यार, पेट्रोल छैन मेरो बाइकमा धेरै, हिजै रिजर्भमा कुद्या हो हिजो बेलुका। पशुपति एरिया साइडतिर आइपुग्यौँ। पशुपति नगए नि कति भयो यार, पहिला पहिला त कति धेरै पशुपति गएर बसिन्थ्यो, आजकल कामले बिजी गरेर गएकै छैन। And another thing is like I'm planning to resign from है, I'm planning to resign from like this job. Another job त गरि नै हाल्नेछु तपाईँहरूलाई, त्यही भएर पनि मैले यो भिडियो बनाउनको लागि हुन्छ नि, यो भिडियो बनाउन एकदम मनदेखि नै यो भिडियो बनाऊँ भन्ने खालको भइरहेको थियो कि। अनि मैले अपलोड चाहिँ हल्का ढिला गर्छु होला होइन, यसपछिको भिडियोहरू चाहिँ अलि स्लो हुन्छ, नरिसाउनु होला। सक्दो अब स्लो गर्नु कि के गर्नु यार। हो भने यता लेफ्टमा त रोकिँदै नरोकिनु पर्ने ठाउँमा पनि अनि यहाँ जहाँ रोकिएर बसेपछि त के भन्नु, नाक फुट्ने गरी हानौँ जस्तो रिस उठ्छ। कस्तो लुक्स दिएको हो त। अनि ओ 500को हालौँ न, मलाई अर्को 500 चाहिँ चान्चुन दिनु ल। है धेरै जाला है। यस्तो 100को चारवटा ल्याउनु, अरू 20को दिउनु न। ल 4 यसले 10 भयो ल ठ्याक्कै। अब यो घुमाउने कहाँबाट यार, मैले घुमाउने अप्सनै भेटाएन। अब यतै यतैबाट भित्रभित्रबाट बान्छो निस्किनु पऱ्यो नि। अलिकति भयो नि मनलाई शान्त शान्त भयो यार। पेट्रोलै थिएन कि बाइकमा, अलिअलि त थियो होला त्यो 15-20 किलोमिटरको लागि त, तर रिक्स पाराले रिक्समा हिँड्नु भएन नि त होइन, रिक्समा हिँड्यो भने गाह्रो पर्छ। यो पनि कस्तो भक्तपुर भक्तपुर जस्तो भाइब्स दिनेवाला ठाउँ रहेछ नि त। यो चाहिँ कहाँ हो थाहा छ? यो के भन्थ्यो अरे, यो सिफल साइडतिर भगवती मन्दिर भन्थ्यो कि के भन्थ्यो यार, भगवती मन्दिर के भन्थ्यो यो? ए जय बागेश्वरी भन्थ्यो। Okay okay, I just can't remember the places names क्या। आजकल त दिमागमा धेरै कुरा भएर होला के। अब भन्दै थिएँ म लाइक यो जब छोड्नुभन्दा अगाडि चाहिँ बनाउनु खोजिरहेको हो होइन। यो बनाइसकेपछि अलिक पछि अपलोड गरौँ कि भन्ने नि भएको छ, फेरि अप्ठ्यारो पर्न सक्छ मलाई होइन। एक्ज्याक्टली यस्तो हुन्छ भनेर देखाइदिनु मन छ कि, एकदम अनेस्ट। तर एउटा हिसाबले त अनेस्ट रिभ्यू लिएर आयो भने त अथेन्टिक राइडर्सहरू जोइन्ट इन हुन्छ भन्ने कुरा चाहिँ सोच्दैनन् होला होइन। त्यही भएर पनि मैले खासै खासै त्यो गर्दिनँ प्रेसर, र यही कम्पनीमा हो भनेर मैले एकदम अलिक विचार गरेर बोलिदिनु पर्ने हुन्छ कि अर्काको काम गरिसकेपछि चाहिँ। अनि त्यही भएर नि मैले जब छोड्ने प्लानिङमा हो कि एकदम विचार गरेर बोल्नुपर्ने टाइपको भयो कि होइन। अनि बरु अरू राइड सेयरिङ एप गर्नु पर्ला जस्तोवाला भएछ कि। त्यहाँ अब पैसा थोरै कमाइएला, तर हाम्रो जुन कन्टेन्टको लागि छ नि, जुन युट्युबको भिडियोजको लागि चाहिँ मैले कुनै रोकटोक खासै अलि थोरै हुन्छ। ओइ मङ्की, ओइ मङ्की, कति धेरै मङ्किज, हिजो ललुजहरू थियो, आज मङ्किजहरू रहेछ। के गरौँ त, मलाई एउटा बेटर सजेसन दिनु यार तपाईँहरूले यार, दिक्क लाग्न थालिसक्यो आजकल जब गरेर। ट्राफिक दाई पोखरा फेवातालको। ल दाई धन्यवाद धन्यवाद, हामी चलिदिन्छौँ ल। कता छ प्लानेट पिज्जा? अलिकति अगाडि लग्नु न। होइन प्लानेट पिज्जा। सो पिकअप पनि भइसक्यो, पुऱ्याउनु पर्ने 2 किलोमिटर्सको छ। चल्दिउँ न होइन। कति धेरै राइडरहरू ट्रायम्फमा गरिरहेको क्या डेलिभरी पनि। 100 प्लसको अर्डर हो यो, लिन पनि फेरि गोठाटारदेखि आएको छु नि त। मासाला कस्तो पिकअप आयो होला त नि। हो यस्तो यस्तो पिकअपहरू आउँदाखेरि चाहिँ राइड सेयरिङ एपमा चाहिँ ओहो यत्रो त खालि हामी हिँड्दैन थियो यार भन्ने खालको हुन्छ। मैले पनि पहिला राइड सेयरिङ एपै गरेको हो, नगरे होइन, र सायद गर्छु होला अलि पछि पनि। राइड सेयरिङ एपमा चाहिँ खासै त्यो पिकअपको लागि 2-3 किलोमिटरभन्दा 2 किलोमिटर होला म्याक्सिमम् जाने भने, 1.5देखि 2, त्यो पनि घर जानेवाला लोकेसन पऱ्यो भने हो, नत्र भने केटाहरू कहाँ 1 किलोमिटर चाहिँ नर्मल्ली हो जाने। अब राइड सेयरिङ एपको पनि धेरै भेराइटिज छ नि त, कुनमा कति किलोमिटर जाने भन्ने खालकोहरू हुन्छ।
तपाईँहरूले बुझ्नु भइहाल्यो नि होइन। कुनैमा अब 15 किलोमिटरको पनि लाइक 100 समथिङमा गइराखेको हुन्छ, कुनै बेला 15 किलोमिटरको पनि 300, 350, 400 पनि आउन सक्छ। कुनै फरक फरक एप्लिकेसनमा फरक फरक प्राइस रेन्जहरू आउँछ नि त, फरक फरक पे प्लानहरू छ क्या। सबै राइडर्सको सेपरेट सेपरेटै हुन्छ, आफूलाई कुन पे प्लानमा बस्न मन लागेको छ होइन, त्यो अनुसारले हुन्छ। तर मिनिमम बेस लाइन चाहिँ एउटै एउटै नै हुन्छ सबैको, मैले बुझे अनुसारले है। ब्लू हाउस लेखाएको थियो। ओ लल्लु, सबको नाम लल्लु हो। आजभोलि टमी भन्न छोडिदिइसकेँ मैले, लल्लु बनाइदिने, लल्लु। म ठ्याक्कै तपाईँको लोकेसनपट्टि यो मन्दिर अगाडिपट्टि थिएँ, दुर्गा मन्दिर अगाडिपट्टि।
दुर्गा मन्दिर कहाँ? दुर्गा मन्दिर कि घटकेश्वर महादेवको मन्दिर हजुर?
यो लेखेको यो ठ्याक्कै रोडको छेउमा रहेछ, लेखेको त दुर्गा मन्दिरै छ यहाँ।
सानो मन्दिर
हो, ठ्याक्कै सानो मन्दिर रोडको छेउमैवाला।
हो, त्यहाँबाट थोरै अगाडि ओह्रालो बाटो छ कि देख्नुभयो होइन ओह्रालो?
हजुर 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 हजुर, देब्रेपट्टि।
देब्रेपट्टि होइन, त्यहाँबाट चाहिँ त्यो मन्दिर पछाडि
हजुर हजुर हजुर,
के हो हजुरको?
खाना हो।
ए त्यो पिज्जा हो?
हो
ए त्यहाँबाट अगाडि आउनु त
हजुर, सिधै अगाडि चोक भन्दा नि यो के हो, काक्सालय किन्डर गार्डन स्कुल रहेछ, त्योभन्दा नि अझै अगाडि हो।
थोरै अगाडि, ठ्याक्क अगाडि त्यहाँ सेतो गाडी रोकेको
हजुर हजुर, सेतो गाडी रोकिरहेछ।
हो, त्यहाँबाट थोरै आउनु यता माथितिर
कता, राइटतिर कि लेफ्टतिर? उताबाट यो स्कुलपट्टिबाट आउँदाखेरि लेफ्टतिर, लेफ्टतिर।
लेफ्टतिर।
यहाँ फेरि दुईवटा बाटो आयो यहाँ।
रोक्नु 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 रोक्नु।
ए ल हुन्छ,
हस् हस्, अझ अगाडि, सटर अगाडि सानो लिएर आएर।
यस्तो हुन्छ क्या। यो लास्ट अर्डर चाहिँ अब यस्तो हो नि त, 6 किलोमिटर होइन, 6 किलोमिटर आएको छ, 140 आयो है। अर्को अर्डर पनि आइसकेको छ र तपाईँहरूलाई भने नि मैले, म गोठाटारदेखि लिन आएको हो नि त, तर लिन आएको अनुसारले पेमेन्ट चाहिँ छ भनौँ। अब आफूलाई अब कति पैसा, मान्छेलाई पैसाले पुग्दै पुग्दैन होइन, जति जे भने पनि। तर त्यही भएर मिनिमम बेस लाइन, मिनिमम त्यो राइड सेयरिङ एपमा जुन पिकअपको लागि हिँड्ने बेला अब आफूले किलोमिटरहरू सबै आफूले विचार गरेर हिँड्न मिल्छ नि। यसमा पनि पिकअपको लागि हिँड्दाखेरि चाहिँ पेमेन्ट्स चाहिँ आउँछ होइन, सर्टेन अमाउन्ट आउँछ। त्यो सर्टेन अमाउन्ट अब कहिले बढी पनि रहेको हुन्छ, कहिले घटी पनि रहेको हुन्छ। त्यो चाहिँ फिक्स गर्नको लागि चाहिँ अब अफिसमै गएर साइन इन गरेपछि बल्ल थाहा हुन्छ। अलि विस्तृत जानकारीको लागि चाहिँ तपाईँहरूलाई होइन, आज वान डेको भिडियो हालेर हेरौँ, राम्रो भयो भने त म एक हप्ताको अर्निङ तपाईँहरूलाई हुन्छ नि, एक हप्तामा चाहिँ कति चाहिँ एउटा मिनिमम बेस लाइन कमाउन सकिन्छ त भन्ने खालको भिडियो हाल्छु होइन। पहिला पनि हालेकै हो, नहाले होइन, पहिला अलि राम्रोसँग हाल्न पाइएन। अब यसपालि त हामीसँग ओए के हो यो, के हो, हानिदिन्छ कि क्या अहिले ड्याममै क्या फ्लोमा कुरा गरेर हुन्छ। अनि सो एक हप्ताको भिडियो बनाउने प्लानमा छु, विथिन अ विकमा चाहिँ कति कमाउन सकिन्छ भन्ने कुरा फ्रम this food delivery है। फुड डेलिभरी गरेर चाहिँ काठमाडौँ भ्यालीमा के कति कमाउन सकिन्छ र के कति टाइपको रिस्क छ भन्ने कुरा हो। यहाँ साइड लाइट बालेर नाचेर फेरि देब्रेपट्टि गयो, के भन्नु खै। हो त नि मासला रेस्टुरेन्ट पनि बाइक घुमाउने ठाउँ छैन, 3 तला माथि। ठिकै हो, पुऱ्याउनु पर्ने चाहिँ कतातिर थाहा छ, गोठाटारतिर। अघि त्यही गोठाटार थिएँ, त्यहाँबाट यता तान्यो, यहाँ अब यताबाट उता लगेको छ। गाह्रो छ है, गाह्रो छ। हिँड्न चाहिँ एकदमै लोध पर्छ यसमा पनि। कामै डेलिभरी भएपछि त अब राइड गर्नु परि नै हाल्छ होइन। सरी, ए बिस्तारै केटा बिस्तारै, के हो आफ्नो कहाँ हो, कहाँबाट ल्या, सुसीबाट त ल्या होइन नि। के गफ गर्दैछ हाम्रो राइडर साथीभाइहरूलाई भेट्यो अनि हल्का आफ्नोवाला पर्सनल गफ गरियो यार बाटोमा कुद्दा। ए धन्यवाद धन्यवाद, म फ्लोमा गफ दिँदै थिएँ, साइड लाइट बल्या बलै भएछ यार।
डिजिटल ड्यासबोर्डमै केही नदेखिने गरी भएर रहेछ त। अनि यहाँ कहाँ के बलिरह मासला। यसरी देखाउँ है, यो देखाउनु नमिल्ने कुराहरू छ अलिअलि। 170 रुपिस आएछ। अर्को अर्डर चाहिँ कहाँबाट आयो भन्दाखेरि बौद्धबाट, र यहाँको कस्टमर चाहिँ भेजै हुन्छ भनेको थिएँ नि, उनीहरूलाई लिफ्टबाट ओर्लिनु हुँदैन, हामी माथि आउनुपर्छ। साइकोहरूलाई कस्टमर पनि हुन्छ। पैसा तिर्यो भन्दैमा है अति नै गर्ने के मान्छेहरूले, कुनै रेस्पेक्टै छैन जसरी गराउँछन् नि काम। अनि त्यस्तो बेला चाहिँ के गर्नुपर्छ थाहा छ? एकदम खत्तम थर्ड क्लास हुन्छन् मुजी मान्छेहरू। That's the reality. यो एकदम ध्रुव सत्य कुरा हो, यो अहिलेदेखि सिकिराख्दा हुन्छ मुलाई यो कुरा। नर्मल काम गरिरहेको छ भने कस्ता कस्ताले पेल्छन्, अफिसको प्रेसर छुट्टै हुन्छ होइन, अफिसको प्रेसर छुट्टै, डेलिभरी राइड गर्दाखेरि रिस्क छुट्टै हुन्छ, अनि यो मुले माथि 6-6 तल्ला 7-7 तल्ला माथि जानुपर्नेवाला कुरा छुट्टै हुन्छ। उनीहरू ओर्लिन पनि हुँदैन, ढोके अगाडि चाहिन्छ, त्यहाँ नाम टिपाएर जानु पऱ्यो। फेरि नाम टिपाएर खाना पुऱ्याउन आएको नाम, नम्बर, कहाँ बस्ने, के पुऱ्याउन आएको, कति तल्लामा, सब दुनियाँ दिनुपर्छ। नाटक मुलाहरूको। सेक्युरिटी गार्डको कुरा गरेँ होइन मैले, त्यो जो बस्छ नि त्यो अपार्टमेन्टमा मुनि ओर्लिन सक्दैन, खुट्टा छैन तिमीहरूको, झगडा परेर देखाउन मिल्दैन र मात्रै यो कस्टमरले नि राम्रो गाली खाछ। मैले त भनिदिन्छु नि, अब त्यही त यस्तो यस्तो कुरामा चाहिँ रेकर्डिङ गर्न मिल्दैन र मात्रै हो। तपाईँहरूको खुट्टा छैन, ओर्लिन सक्दैन तपाईँहरू भनिदिन्छु म त। होइन, रेस्टुरेन्ट 4 तल्ला 5 तल्ला माथि पनि हामी उक्लिने काम के हो? काम हाम्रो डेलिभरी हो ल, मैले माने। डेलिभरीको अर्थ मुजी कोठामा लगेर डेलिभरी गर्ने होइन कि बोलाओ सिधै बेडरुमतिर, रेडी के छ त विचार? बोलाउने हो त बेडरुममा बोलाओ हो कि ढोका बाहिर होइन। सिधै बोलाउने भयो भने बरु बेडरुममा बोलाओ होइन, यो ढोका बाहिर 7 तल्ला माथि 8 तल्ला माथि नबोलाओ के, म बेडरुममै आएर सर्भ गर्छु नि, हुन्न र? कस्तो लाग्यो त मेरो ओपिनियन? दिने हो सर्भ गर्न। अनि जब कि दिनु छैन सर्भ गर्न भने चाहिँ रुम रुममा चाहिँ किन बोलाउने त होइन? रिस उठ्छ नि मान्छेलाई यार। दामी झगडा खेलेर आएको छु मैले त्यहाँ, भन्न भन् मतलब भएन नि, भनिदिने हो म त, सत्यताको कुरा गरेँ हो मैले होइन, यताउता ल्याङफ्याङ गरेँ नि होइन। हामीले पनि अनलाइन अर्डर गरेर खान्छौँ त। अनि फेरि होइन ल ठिक छ अनलाइन अर्डर गरेँ, 7 तल्ला माथि गयो, अनि त्यही मान्छेले चाहिँ फेरि 1 रुपियाँ पनि तिर्दैन के एक्स्ट्रा। मेरो पहिलाको भिडियोमा पनि त्यस्तै भएको छ। 756 भयो भने 755 आउँछ क्या त्यो पैसा, 56 त आउँदैन त्यहाँ, त्यो 1 रुपियाँ त उनीहरूलाई मतलबै भएन। अनि के कसरी साध्य लाग्छ? हामीले त त्यो 1 रुपियाँ भोलि तिर्नुपर्छ यार, अफिसलाई क्यास बुझाउने बेला तिर्न पर्दैन हामीले। एक एक हिसाब हुन्छ हाम्रो, 0.51 0.4 सबै हिसाब हुन्छ। क्या मुडमा भिडियो बनाउनु भनेर निस्किएको थिएँ, क्या फ्रस्ट्रेटवाला टाइपको, एङ्ग्री फ्रस्ट्रेट त म नभनौँ, it's a very very big word होइन, हाइपर बनाइदियो कि एकदम हाइपर एङ्गर निकालिदिइराखेँ। एकछिन काम डाउन हुनु पऱ्यो यार एउटा ठाउँमा रोकेर। अर्को अर्डर त आइसक्यो, एकछिन अर्को अर्डरलाई अलिक स्लो प्रायोरिटी राख्नु पऱ्यो। ए मासला फोकट लालको कस्टमरहरूको यो देखेर चाहिँ मैले पुऱ्याउन जाने मन नलागिरहेको हो कि, मतलब डेलिभरी जब छोड्छु पनि कारण यस्तो यस्तो पनि छ कि, के चाहिँ बेटर हुन्छ भन्ने कुरा भइसक्यो यहाँ। अब एकछिन बस्छु यार यहाँ पेप्सीकोला स्टेसन, एकछिन भयो भने एङ्गर कन्ट्रोल गरेर निस्केँ म। त्यही त हो नि, केटाको एङ्गर कसरी कन्ट्रोल हुन्छ अब, के काम छ र होइन? चिक्ससँग कुरा गर्ने अनि कन्ट्रोल गर्ने मूल मन्त्र। बेबी मेरो छोनाले खाना खाया कि नै खाया भनेर सोध्यो भने त्यसपछि एकछिन भए पनि बेबीसँग उफ पिकअप भइहाल्यो। यो फेरि खाना कस्तो रेडीवाला खाना रहेछ यार। एकछिन माइन्ड काम बनाएर जान्छु भनेको खाना रेडी छ भन्छन्, रेडी भएपछि त फेरि पिकअप गरेर उडिहाल्ने हो नि त, म त कुरेर बस्ने नै होइन।
कुरेर बसेर पैसा आउँदैन नि त, त्यही भएर स्याट स्याट अर्डर दिएको बेला त कस्तो भइरहेछ त। अनि भिडियो तपाईँहरूलाई चित्त बुझिरहेछ कि छैन त? कति कति पैसा आउँदो रहेछ तपाईँहरूले गर्नु भइरहेको काममा पनि यस्तै पैसा आउँछ कि के छ त, होइन? सोध्नु पऱ्यो नि बेला बेलामा। अनि यस्तैवाला भिडियो चाहिँ एक हप्ताको लिएर आउने प्लानमा छु म, के छ त, लिएर आउँ कि नलिएर आउँ? कमेन्ट हानेर भनिदिनु होला। इन्फर्मेसन चाहिएको छ भने, इन्फर्मेसन चाहिएको छैन भने मुझे कुछ नहीं कहना तुम लोगों को। लाइफ is so hard क्या। साइकलमा डेलिभरी गर्दाखेरि कति झन् गाह्रो हुन्छ होला त। मलाई बाइकमा गर्न त यस्तो हुन्छ होइन, बाइकमा डेलिभरी गर्दा त इरिटेट भइरहेको हुन्छ कस्टमरहरू, भेजा भेजा खालको कस्टमर परेर। साइकलमा पर्ने मान्छेलाई त झन् कस्तो हुन्छ होला त। ल आमा जस्तो मुलाई पेडल हानेर पुरा आइरहेको छ, त्यही पनि त्यसका बाजे। हिजो त यतिखेरसम्म त अन्धकार भइसकेको थियो, हिजो पानी पऱ्यो नि त बेलुका, त्यही भएर चाहिँ अलिकति भए पनि राम्रो भयो। एटमोस्फियरलाई क्लिन एटमोस्फियरमा हिँड्न पायौँ भनौँ न। के हो यो, के हो यो? ग्रान्ड ओपनिङ रहेछ नि त। वार हुन लागेको भएर सामान स्टकमा राख्नु लागेको त होइन नि, वार भइरह भएर होइन। बाटो त छ, I don't know यार। ए मासको अर्डर नि पुऱ्याएर फेरि अर्को अर्डरमा जाँदैछु पिकअपको लागि यार। यताबाट उता, उताबाट यता, केटाकेटी भाँडाकुटी खेले जस्तो हुन्छ नि, त्यस्तो बनाउँछ भने अफिसले पनि मासलाहरूलाई त। 5 किलोमिटर हरेक अर्डर 4 किलोमिटर 5 किलोमिटर पिकअप गरेको छ भने अघि भर्खर अब धुम्बाराही साइडबाट आयो, फेरि धुम्बाराहीको अर्डर हाले। लिन जानुपर्ने 5 किलोमिटर, पुऱ्याउनु पर्ने अर्को 5 किलोमिटर। अन्धकार भइसक्यो। अब चाहिँ सिधै अब एकैचोटि बेलुका है ओभरअल टोटल कतिवटा अर्डर गरिन्छ नि म चाहिँ देखाउँदाखेरि बेस्ट होला जस्तो छ। कुनै ल्याङफ्याङ ल्याङफ्याङ भयो भने त म खिची नै हाल्छु, फुल्ली चार्ज गरेर खिचिरहेको छु। रेकर्ड त 1 मिनटपछि भेट्नुपर्छ अब तपाईँहरू हामीहरू कति के कमाइ भयो भन्ने कुरा जानकारी दिनलाई। बेलुकाको 6:28 भइसकेछ। उफ चिसो भयो यार, रेनकोट पनि लाउनु पर्ने छ। अब ड्युटी टाइम, सो हाम्रो चाहिँ ड्युटी टाइम सिद्धिसक्यो है। अब ड्युटी टाइम सिद्धियो, तपाईँहरूलाई अब देखाउनु त पऱ्यो नि त के कति अर्निङ भयो भनेर होइन। सो आजको हाम्रो चाहिँ अर्निङ हेरौँ है त एकैछिन। टोटल इन्कम चाहिँ यति भएको छ है त। तपाईँहरूलाई विश्वास नलाग्न सक्छ है। आज डेट कति छ, स्याटरडे 14 मार्च छ होइन, 2 बजे निस्केको हो। अनि तपाईँहरूलाई म पख्न देखिन्छ नि होइन। सो आजको इन्कम चाहिँ यति हो। अनि किलोमिटर्सहरूको पनि देखाउनु पर्ने हो भने चाहिँ पख्नु है त। तपाईँहरूलाई हामी कति किलोमिटर कुद्यो भन्ने कुरा चाहिँ यति किलोमिटर कुद्यो है त। सो जोडेर राख्नु होला के कति किलोमिटर कुद्यो। म त जोड्ने हालतमा पनि छुइनँ, यस्तो दौडेको छु नि म, निन्द्रा लागिसक्यो मलाई, यस्तो त्यो निन्द्राले नै झ्याप हाने जस्तो भइसक्यो, आँखै झमक झमक भइसक्यो। सो त्यति भन्दै यस्तै भिडियो हेर्न मन छ भने चाहिँ कमेन्ट गरिदिनु होला। र सबैजनालाई take care, good night and love you all है त। See you in next video. यो टिप्परलाई कटाउँ,